देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मन्त्रीज्यू, अहिले यहाँ तिजको रमझममा आउनु भएको छ होइन, कस्तो पाउनुभयो यहाँले?
बडा राम्रो लाग्छ, रमाइलो लाग्छ। अनि तिजको वर्षमा एकै दिन हुन्छ। अब ती दिदी बहिनीसँग भेट हुन्छ, कुराकानी हुन्छ, परिचय पात्र हुन्छ। अनि तिजको नाचगानमा मलाई पनि रमाइलो लाग्छ। मलाई नाच्न त आउँदैन किनकि म मधेसको छु। मधेसमा त नाचगान अलि अप्ठ्यारै छ महिलाहरूको लागि, तर मलाई बडा रमाइलो लागेको छ।
अनि अहिले चाहिँ के देखिया छ भने यो तिज आउनुभन्दा 1-2 महिना अगाडिदेखि नै गहनाहरू प्रदर्शन गर्ने अनि पार्टी प्यालेसमा ठुलो ठुला कार्यक्रमहरू गर्ने गरिराखेको अवस्था देखिन्छ नि। यसले चाहिँ यो संस्कृति जोगाउँछ कि अथवा यसले चाहिँ संस्कृतिलाई फरक बाटोमा लैजान खोजेको हो कि के भन्न चाहनुहुन्छ?
यसबाट दुईवटा कुरा हुन्छ। अब महिलाहरू उहाँ रमाउनुहुन्छ, खुसी लाग्छ। जसको पैसा छ त्यो ठाउँमा सबै गर गहना किन्नुहुन्छ, लुगाफाटा राम्रो राम्रो किन्नुहुन्छ। जसको पैसा छैन त्यसको लागि अप्ठ्यारो हो। एक थरीबाट सोच्नुभयो भने पैसाको बढी खर्च भयो, अब त्यो बढी खर्च भएपछि समस्या भइहाल्छ पछि। तर अब महिलाहरूको चित्त दुख्छ, नगर्नु भनेपछि, नगर भनेपछि त थाहा चित्त दुख्ला। अब त्यसो मिलाएर गर्नुपर्छ, सबै थोक त्यो मिलाएर गर्नुपर्छ। तिजको पनि कार्यक्रम गर्ने अनि पार्टी प्यालेस फलानु जहाँ हुन्छ त्यो ठाउँमा गएर त्यो सीमितसम्म गर्दा राम्रो हुन्छ मलाई लाग्छ जस्तो। किनकि पैसा कमाउन त धेरै गाह्रो हुन्छ। अब त्यो पैसालाई खेर पनि जान दिन होइन, त्यो सबै मिलाएर गर्दा ठिक हुन्छ। तर यता मनाही गर्दा त महिलाको त चित्त दुख्ला मलाई लाग्छ। म पनि महिला हो, तर घर गृहस्थी सम्हालेपछि सबै थोक सोच्नुपर्छ।
धन्यवाद यहाँलाई समय दिनुभयो त्यसको लागि।
धन्यवाद तपाईँहरूको पनि छ।
हाम्रो यो हाम्रो एकता बढोस्, सद्भाव बढोस्, हामी दिदीबहिनीमा पूर्ण रूपमा हामी परिचित हुन सकौँ र नाचगानले एउटा मनोरञ्जन पनि पाऊँ भनेर चाहिँ गर्न लाग्यो।
जस्तै अहिले तिज आउनुभन्दा 1-2 महिना अगाडिदेखि नै पार्टी प्यालेसहरूमा कार्यक्रम गर्ने होइन, अब तडक भडक गर्ने त्यस्तो खालको कुराहरू पनि आइरहेछ। त्यो कार्यक्रम र तपाईँहरूको यो कार्यक्रममा चाहिँ के अन्तर छ?
त्यस्तो पार्टी प्यालेस भन्दा पनि अझ रेस्टुरेन्टमा गएर एकदमै धेरै त्यो अहिले त लेडिजहरू स्वतन्त्रताको नाममा स्वच्छन्द भइरहेछ कि, त्यो चाहिँ मलाई राम्रो लाग्दैन। त्यसरी अब अझ वाइन र यो खाएर पनि लट्ठेर हिँडेको पनि हामीले देखेको छौँ। कतिजनाले फेरि एकदम सौम्य तरिकाले पनि गरिरहनु भएको छ होइन, त्यो त पक्कै पनि राम्रो होइन। आधुनिकताको नाममा हामीले चाहिँ यो कुसंस्कारलाई जन्माउन चाहिँ दिन हुँदैन। यसको जुन जड भावना हो त्यो भावना अनुरूप चाहिँ हाम्रो सद्भाव बढाउनको लागि, मिल्नको लागि त हामी सानो ठाउँमा यति एउटा कलेजले हामीलाई फ्रीमा दियो, हामीले एकदम थोरै पैसामा होइन एउटा रमाइलो गऱ्यौँ, आत्मीयता बढ्यो भने चाहिँ किन हामी त्यहाँ गएर खर्च गर्नु पर्यो त? हाम्रो यी सबैजना महिलाहरूले हामी फेरि इकोनोमिक पनि हुन्छौँ नि त, किफायती पनि छौँ, त्यसले गर्दा किफायत होस् भनेर हामीले यहाँ गरेको कि। अनि उताको चाहिँ त्यस्तो गरेको चाहिँ त्यति धेरै फजुल खर्च चाहिँ राम्रो लाग्दैन।
धन्यवाद यहाँलाई।
Thank you.
यहाँलाई स्वागत छ।
हो, धन्यवाद छ युट्युबलाई, फेरि दोस्रो पटक आउन पाउँदा खुसी भएको छु म।
अनि यहाँले कति वर्षको उमेरदेखि तिजमा सहभागिता जनाउँदै आउनु भएको छ?
मैले धेरै कति भने मैले 15 वर्षको उमेरदेखि सहभागी भएर आएको हो, तर विभिन्न ठाउँमा मैले गर्दै आएको हो होइन। तर यसपालि हाम्रो यो बहिनीहरूले, मातृशक्तिका बहिनीहरूले, हाम्रो टोलमा भएका जति पनि दिदीबहिनीहरू छन् ती सबैलाई युनिफाइड गरेर राम्रो प्रोग्राम गरेकोलाई म एप्रिसिएट गर्छु। उहाँहरूको अझ पनि राम्रो राम्रो प्रगति उन्नति हुँदै जाओस्। हामी बुढाबुढीलाई पनि उहाँहरूले बस्ने ठाउँ प्लेटफर्म दिएको हुनाले म बहिनीको चाहिँ आभारी गर्छु। अझ राम्रो होस् हाम्रो दिदीबहिनीहरूको, मेरो यही छ शुभकामना।
जस्तै अघि यहाँले भन्नुभयो 15 वर्षको उमेरदेखि म तिजको कार्यक्रममा सहभागी हुँदै आइरहेको छु भनेर होइन, त्यति बेला हजुर 15 वर्षको उमेर हुँदाखेरि मनाउने तिज र अहिले मनाउने तिजमा चाहिँ के फरक छ?
ओहो, धेरै फरक छ। अहिलेको फ्री भनेको एक किसिमको रमाइलो वातावरण छ। त्यो बेलामा एक किसिमको कस्तो थियो भने निलाहार व्रत लिनुपर्छ भन्ने थियो होइन। अब अहिलेकोमा चाहिँ के छ भने फास्टिङको स्टाइलले चाहिँ हामी व्रत लिन्छौँ। पहिला चाहिँ नि श्रीमान गतिलो पाऊँ, श्रीमानको आयु लम्बियोस् भनेर भनिन्थ्यो भने अहिले चाहिँ नि आफू स्वस्थ हौँ, देश र परिवारलाई हेरौँ भन्ने भयो। किनभने जुन सोच छ नि ब्रड भएर गयो। पहिला चाहिँ नि सङ्कुचित दायरामा चाहिँ हामी बसेका थियौँ। अहिले हामीहरूको जुन सङ्कुचित दायरामा चाहिँ नि मातृशक्तिले ओपन गरेर है हामीहरू ओपन भएर हिँड्नुपर्छ, हाम्रो टोलमा चाहिँ एक किसिमको नयाँ कार्यक्रम लिएर आउनुपर्छ भनेर बहिनीहरूको प्रोग्रामबाट, बहिनीहरूको प्रयत्नबाट चाहिँ आज यो साह्रै राम्रो भएको छ। म साह्रै खुसी भएको छु।
अनि त्यति बेला गाउने गीतहरू र अहिले गाउने गीतहरूमा चाहिँ के फरक पाउनुहुन्छ?
होइन, त्यति बेला गाउने गीत लोकगीतमा आधारित थियो, जस्तो तिजको रहर आयो बरिलै भन्ने थियो, जुन भुवन केसीहरूको पिरियडमा चाहिँ भुवन थापाहरूले डान्स गर्थे। अहिलेको पिरियडमा चाहिँ रिमिक्स स्टाइलको छ, किनभने समय सापेक्ष हामीले जानुपर्छ होइन। अब रक एन्ड रोलको पिरियडमा लोकगीत पनि राम्रो हुँदैन, तर एक किसिमले राम्रो पनि हुन्छ। राम्रो संस्कृति बोकेको दिदीबहिनीहरूले छ, त्यस कारणले म अहिलेको तिजलाई चाहिँ एकदम आनन्द मान्दछु।
अनि अहिले आइराखेको जुन तिजको गीत छ, जसरी तिज मनाउने परम्परा छ होइन, त्यसलाई चाहिँ तपाईँहरूको पुस्ताको मान्छेहरूले चाहिँ यो अलि भड्किलो भयो भन्ने कुराहरू पनि गर्नुहुन्छ नि, यसमा चाहिँ तपाईँको के छ धारणा?
होइन, किनभने समय हावाको वेग कता दौडेछ त्यो हेर्नु पर्यो। अब अहिले सबै पढे लेखेका एजुकेटेड भए। हाम्रो पालामा चाहिँ ट्रेडिसन, ओल्ड ट्रेडिसन थियो, एउटा सानो 15 वर्षको उमेरमा बिहे गरिदिनुपर्छ, घरबार गर्नुपर्छ भनिन्थ्यो भने अहिलेको जेनेरेसनले होइन, छोरीहरूले सेल्फ स्ट्यान्ड गर्नुपर्छ। यो तिज भनेको आफ्नो शरीरको मेन्टेनको लागि फास्टिङ हो, रमाइलो गर्ने, दिदीबहिनी ग्यादरिङ गर्ने भन्ने एउटा सोच ल्याएको छ। यो साह्रै वैज्ञानिक छ र यसलाई म चाहिँ नि साह्रै सराहनीय गर्छु। म बुढी हुँ तर पनि मलाई अहिलेको चेलीबेटीले गरेको प्रोग्राममा म साह्रै खुसी छु।
धन्यवाद छ यहाँलाई।
Thank you बहिनी, मलाई यो चान्स दिएको हुनाले युट्युब र सिर्जना बहिनीलाई धेरै धेरै धन्यवाद छ।
लाइट नेपाल रहेछ।
ल, लाइट नेपाल।
तिज आउन धेरै नै दिन बाँकी छ, तपाईँहरू अहिलेदेखि तिजको लागि भनेर नाचिसक्नु भएको छ, के उद्देश्यको लागि यो कार्यक्रम गर्नुभएको?
सर्वप्रथम त सबैजनालाई 2074 को अब शुभकामना तिज यही ऊबाट म भन्न पनि चाहन्छु। त्यसपछि यो तिज अलिक नजिक पनि आएको छ यसपालि, किनभने भदौको फर्स्ट विकमै छ। त्यो गर्दा पनि हामीले साउनमा नै गर्नुपर्ने हाम्रो बाध्यता जस्तो पनि भयो। बाध्यता भनेर गर्नै पर्ने भन्ने त होइन। हाम्रो यसमा दुईवटा लक्ष्य थियो। एउटा हामी सबै दिदीबहिनी यो सरसफाइमा लाग्यौँ गत 17 हप्तादेखि, अनि हामी बसेर यसो भेटघाट चियापान एउटा चिनाजानी नै भएन, घर घर भन्दै हिँड्यौँ, बोलायौँ, त्यतिमै सीमित थियो। अनि अहिले चाहिँ हामीले यसले चाहिँ यो भेटघाट हाम्रो एउटा मित्रता पनि बढोस्, अनि नचिनेको दिदीबहिनी दाजु के अरे दिदीबहिनीहरू हो आमाहरू सबैजनासँग हाम्रो कुरा पनि सेयर गरौँ, त्यो भयो। अनि हामीले चाहिँ यो पैसा उठाउनुको एउटा कारण के छ भने खानामा त खर्च भइ नै हाल्छ, अब घरमा पनि एउटा प्लेट चबाउनलाई खाना त्यतिकै आउँदैन होइन। हामीले यो खाना खाएर बचेको पैसा हामीले यहाँ एउटा बगैँचा बनाउन लागेका छौँ। यहाँ नजिकै एउटा मन्दिरलाई यसो शिला के भने अलिकता त्यहाँ केही गर्नुपर्ने फेरबदलका कुराहरू छन्, त्यसमा सहयोग हुन्छ। त्यो हामी पछि भन्छौँ सबैजनालाई, सबैजना सहभागीहरू भेट भएको बेलामा। अनि हाम्रो उद्देश्य त्यही नै हो। सबभन्दा त तिज नजिक भयो, अनि हामी सबैजनासँग चिनजान भेटघाट रमाइलो हाँसी खुसी सबै एउटैमा गापेको र हाम्रो एउटा यो संस्कृति पनि भयो। यसलाई जगेर्ना गरौँ। अब सधैँ गत वर्ष जस्तै यो पहिलो वर्ष भयो हाम्रो यो, अहिले चाहिँ सधैँ यो वर्षको एकचोटि तिज मनाउने, आफ्नो वर्षभरि भएका कुराहरूलाई समीक्षा गर्ने, यही नै हो हाम्रो चाहिँ अहिले।
अनि जस्तै अहिले के पनि कुरा आइराखेको छ भने म तिज आउनुभन्दा 1-2 महिना अगाडिदेखि तडक भडक गर्ने त्यो खालको तिजको कार्यक्रमहरू गर्ने भन्ने कुराहरू पनि आइरहेछ होइन, त्यो एक खालको आलोचना पनि भइरहेछ होइन। तपाईँहरूको मनाइराखेको तिज र त्यो तिजमा चाहिँ तपाईँहरूको के फरक छ त?
अब एउटा हाम्रो कल्चर अब तिज मनाउनै पर्छ भन्ने एकातिर छ र यो तडक भडकको हामी एकदम विरोधी हौँ, तर आफ्नो संस्कार जोगाएर राख्नुपर्छ भन्नेमा चाहिँ हामी दृढ छौँ। त्यही भएर हामीले दिदीबहिनीहरू सबैलाई भनेका थियौँ, एउटा रातो साडी हाम्रो प्रतीक होइन, त्यसपछि एउटा पोते लाएर आइदिनुहोस्, त्यहाँभन्दा अरू केही लाएर नआउनुहोस् र सिम्पल खाना हुन्छ। हामी त्यसरी एउटा संस्कार जोगाउनलाई कुनै संस्कारको त्यो भनौँ न जोगाएर जगेर्ना गर्नको लागि तडक भडक ठुलो कुरा होइन, मित्रता ठुलो कुरा हो। र अब त्यहाँभन्दा अरू त अब कसैले यहाँ आएर त्यस्तो देखाउने ओर्ने लाउने गर्नुभएको पनि छैन। अब हाम्रो यो पहिलो हो, अब पछि यसले कस्तो हुँदै जान्छ, अब गत वर्ष पछि पछिको वर्ष हेर्दै जाउँ, त्यही हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you. हस्।
तिज आउनुभन्दा एक हप्ता अगाडि यहाँ तिजको कार्यक्रममा सहभागी हुनुभयो, कतिको रमाइलो गर्नुभयो?
र रमाइलो भइरहेछ। तिज आउनुभन्दा अगाडि एक हप्ता अगाडि भए पनि एकदम सिम्पल तरिकाले हाम्रो मातृशक्ति समूहले एकदम सहज अब भनौँ न एउटा रमाइलो तरिकाले गर्नुभएको छ। तडक भडक यसमा केही पनि छैन होइन। अरू पनि हामीले पार्टी प्यालेसमा जाने, दर खाने त्यस्तो प्रवृत्ति थियो, त्यसलाई पर राखेर चाहिँ एकदम राम्ररी यहाँ दिदीहरूले आयोजना गर्नुभएको छ।
म मातृशक्ति समूहलाई चाहिँ एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु होइन, र एकदम रमाइलो भइरहेछ।
जस्तै अहिले चाहिँ के भनिन्छ भने यो तिज आउनुभन्दा धेरै महिना अगाडिदेखि नै महिलाहरूले एक खालको प्रदर्शनी नै गर्छन् होइन, अनि त्यसपछि के अरे पार्टी प्यालेसहरूमा जाने अनि गहनाहरूको प्रदर्शन गर्ने खालको कार्यक्रमहरू गरिरहेछन् भन्ने खालको एउटा आलोचना आइरहेछ होइन, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर, होइन, यो एकदमै नराम्रो विकृतिकै रूपमा पनि फैलिरहेछ होइन। पार्टी प्यालेसतिर गयो अनि दर खानेको न्युमा अब भनौँ न मान्छेहरू बेलुका खुट्टा टेक्न नसक्ने स्थितिमा आएको पनि देखेका छौँ। अनि त्यो चाहिँ हामीलाई राम्रो लाग्दैन थियो र हामी त्यसमा सहभागी पनि हुन्थेनौँ। आज एकदमै हाम्रो आलोकनगरवासीको दिदी बहिनीहरूले एकदमै सहज र राम्ररी गर्नुभएको छ, त्यसमा हामी सहभागिता भएछौँ र यो चाहिँ एकदमै तिजलाई एउटा मौलिक भनौँ न हाम्रो पहिल्यैदेखिको परम्परालाई चाहिँ जोगाउनु भएको छ दिदीहरूले, यसमा राम्ररी गरेको छौँ, यसमा कुनै पनि दुविधा छैन।
हस्, धन्यवाद यहाँलाई।
Thank you.